भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई अहिलेसम्मकै सबैभन्दा सम्मान, उच्च सम्मान दिँदै यसरी गरे सम्मान। आउनुहोस् दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोस्। हो दर्शकवृन्द, लामो समयपछि भारतले निम्तो गर्दा गर्दा बालेन शाहले वास्ता नगरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भारत भ्रमण गएका थिए भने अहिलेसम्मकै सम्मान र उचित उनले महान सम्मान पाएका छन् भने अहिलेसम्म कुनै पनि मन्त्री, प्रधानमन्त्री अथवा नेपालका कुनै नेताले पनि यतिको सम्मान पाएका थिएनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छड्के सलाम गरिसकेपछि दर्शकवृन्द, विश्वको ध्यान खिचेको छ यता। अब जे होस्, हाम्रो देशको अब सीमा विवादबारे पक्कै पनि सुल्झाउँछन् भन्ने कुरा छ भने रवि लामिछानेले नरेन्द्र मोदीसँग ठाडो रूपमा सिधा कुरा गरेका छन्। लिपुलेक र कालापानी हाम्रो हो भनेर भन्ने कुरा समाचार बाहिरिसकेको छ। दर्शकवृन्द, सत्य तथ्य के हो थाहा भएन। विगत 3 वर्ष अगाडि रवि लामिछानेले नरेन्द्र मोदीलाई भन्नुभएको थियो, बिचौलिया र दलालहरूको तपाईँले यता पठाउने काम नगर्नुहोस्, यदि तपाईँ हाम्रो देशसँग सम्बन्ध राम्रो चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट आउनुहोस्, फेस टु फेस गफ गरौँ, वान टु वान वार्ता गरौँ भनेर चाहिँ भन्नुभएको थियो। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
And Prime Minister Mr. Modi. Modi ji, जो लोग आपके नाम पे यहां पर लूट रहे हैं, वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं, उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहां पर जो चला रहा है, वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारे रिलेशन अच्छा बनानी चाहिए, तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा। सीधी बात।
भिडियो हेर्नुभयो होला दर्शकवृन्द, तपाईँहरूलाई के लाग्यो? साँच्चीकै भन्नुपर्दा रवि लामिछानेले जस्तो भनेका थिए त्यस्तै गरेर आज भेट्दाखेरि नरेन्द्र मोदीले सम्मान गरेका छन् भने अहिले भारतमा चर्चा चलिरहेको छ रवि लामिछानेको भने विश्वको ध्यान खिचेको छ रवि लामिछानेमाथि। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेमाथि अहिले विश्वले निहालिरहेको छ। अबको प्रधानमन्त्री बालेन शाह होइन, रवि लामिछाने बन्नुपर्छ भन्ने चर्चा नेपालमा पनि चलिरहेको छ र बालेन शाहले नेपालले पनि भारतको जमिन मिचेको छ भनेर चाहिँ संसदको बैठकभित्रै उनले एउटा अभिव्यक्ति दिइसकेपछि बालेन शाहले चौतर्फी घेराबन्दीमा छन् भने उनको अलिकति विवादित कुरा पनि भएको छ। दर्शकवृन्द, यो बारेमा मलाई त्यति थाहा भएन के हो सत्य तथ्य, प्रधानमन्त्री भएको व्यक्तिले आफै जानुन्। तर रवि लामिछानेलाई दिएको सम्मानले अहिले विश्वको ध्यान खिच्दाखेरि दर्शकवृन्द, हामी नेपालीहरूको पनि शिर उच्च भएको छ। नेता भनेको त रवि लामिछाने यस्तो हुनुपर्छ भनेर धेरै मान्छेले भन्न थालिसकेका छन् भने अब शेरबहादुर देउवा अनि त्यस पछाडि केपी शर्मा ओली जाँदा पनि यसरी कहिले छड्के सलाम गरेका थिएनन् नरेन्द्र मोदीले, तर एकाएक रवि लामिछानेलाई सम्मान गर्दै छड्के सलाम गरिसकेपछि विश्वको ध्यान मात्रै खिचेन दर्शकवृन्द, पुरै चकित पारेको छ। अब के होला भन्ने साँच्चीकै भन्नुपर्दा दर्शकवृन्द, रवि लामिछाने एउटा देश बनाउनलाई भनेर आएका व्यक्ति हुन् भने लामो समयपछि घेराबन्दीबाट मुक्त हुँदै रवि लामिछाने अहिले निकास पाइरहेका छन्। राजनैतिक दबाब र राजनीतिकको घेराबन्दीमा परेर मुद्दा मामला झेल्दै बसेका रवि लामिछानेलाई अहिले केही न केही पदमुक्त भएर पनि उनी डराएका थिएनन्, तर अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति हुँदै दुई तिहाईको बहुमत ल्याएर चाहिँ सरकारमा गएका व्यक्ति हुन् भने तपाईँहरूलाई के लाग्छ रवि लामिछानेको बारेमा? जे लाग्छ, जस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। यो भिडियो छोटो बनाएको छु है त साथीहरू।